र महिमा सञ्चालन हुन गइरहेको छ। परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुसार ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी पहिलो भजनको लागि तयारी अवस्थामा चक्रपथ शाखा लिडर एकजना र गाम्चा शाखाको लिडर एकजना, उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। भजनको बोल रहेको छ परमेश्वर बस्नुभयो।
ईश्वरलाई धन्यवाद गर्छु। भजन गाएर जानुहुने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। र त्यसै गरी ढिलो नगरिकन दुईजना कहिले पनि नबताउनु भएको, एकदम उत्साहित भएर म पनि बताउँछु भन्नुहुने दुईजना आउनुहोला। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
परमात्मा परमेश्वर पिता, हजुरलाई आत्मा हृदयदेखि नै करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता, सबैभन्दा ठुलो गवाई त मेरो परमात्मा परमेश्वर पिता चिन्नु नै मेरो ठुलो गवाई हो पिता। त हजुरलाई आत्मा हृदयदेखि नै धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता, मलाई सुसमाचार सुनाउनुहुने चमेली दिदी, ग्रहण गर्नुहुने मैनाली म्याम, चङ्गाई गर्नुहुने अगुवा मेरो आमा हुन्, उहाँलाई आत्मा हृदयदेखि नै धन्यवाद गर्छु। उहाँलाई सदा सर्वदा ईश्वरको आशिष बर्सिरहोस् पिता। त हजुरलाई आत्मा हृदयदेखि नै धन्यवाद गर्छु। त्यसै गरी सन्तोषी म्याम, रविन्द्र सर, तिनवटा नानीलाई पनि फेरि पनि आत्मा हृदयदेखि नै धन्यवाद गर्छु। त्यसै गरी सञ्चालिका म्यामलाई पनि आत्मा हृदयदेखि नै धन्यवाद। वाद्यवादन सरलाई पनि आत्मैदेखि धन्यवाद। त्यसै गरी क्यामेरा सरलाई पनि आत्मै हृदयदेखि धन्यवाद। त्यसै गरी ठाउँ ठाउँबाट पाउनुहुने अगुवा सर म्यामहरूलाई पनि आत्मा हृदयदेखि नै धन्यवाद। यहाँ लिडर सरहरूलाई पनि आत्मैदेखि धन्यवाद गर्छु। यी आत्मिक जनहरूलाई पनि आत्मैदेखि धन्यवाद। हे परमात्मा परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु। हजुरलाई त कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरलाई धन्यवाद गर्छु। मैले मेरो गवाई पहिले मेरो गवाई बाबुको कारणले चिनेको। मेरो बाबु त एकदम राम्रो थियो, पहिले चाहिँ एकदम राम्रो थियो, एकदम पढाइमा पनि राम्रो थियो। मेरो बाबु चाहिँ 4 वर्षको थियो, तर दुष्ट शैतानले यसरी हात हाल्यो पिता। त हजुरलाई धन्यवाद पिता। त्यसै गरी जस्तै गाउँघरमा छेउरको लागि म चाहिँ गुन्द्री बुन्दै थिएँ। एकदा एक्कासी आफन्तले रक्सी खुवाएर मेरो बाबुलाई बिहोसको बिहोस सोलाई त्यसै गरी म भौतारिएर 4 वर्षसम्म हिँडेँ, कतै उपचार पाएको थिएन। जब परमेश्वरमा जति पनि चमेली दिदीले सुसमाचार सुनाउनु भयो, उहाँले यस्तो हुन्छ त्यहाँ त राम्रो हुन्छ जानु भने त्यहाँ जुट्दै जुट्दै गयो। मेरो बाबुलाई चाहिँ फेरि छोप्ने कामले छिनछिनमै 5-5 मिनटमा जस्तै छोप्वा बेथा भन्थे सबैले, तर 5-5 मिनटमा ढले, रात दिनै सुत्नु पाउँथेन म 4 वर्षसम्म। त्यसै गरी परमेश्वरको महिमा जुट्दै जुट्दै गएँ, जुट्दै गएँ, निको हुँदै हुँदै गएँ। त्यसै गरी लोलाङको महिमामा जुटेको थियो त्यतिखेर त के अरे उद्घाटन थियो। त्यहाँ जाँदाखेरि सरहरूले के अरे त्यतिखेर त रातको 10 बजी आएर त बाबु लिएर कहाँ गएछ भन्दै धेरै फोन गर्नुभएछ। त्यो परमेश्वरको महिमामा जाँदाखेरि विरोध त गर्नु नहुँदो रहेछ ईश्वर। म एकदम जुट्दै गएँ, राम्रो हुँदै गएको थियो, तर बाबु त्यस्तो छोप्ने कामले बिरामी हुँदा पिताले एकदम निको बनाएर, पिता हजुरले 7 दिनको दिनमा निको बनाएर फेरि परमेश्वरले लानुभयो ईश्वर। त हजुरलाई धन्यवाद गर्छु। म येशूको नाममा जुट्दै गएँ, जुट्दै गएँ। घरमा अशान्ति, त्यस्तै खानामा अभाव छ, त्यसै गरी कसैले देला भन्ने यस्तो जिन्दगी थियो पिता। सानो नानी थियो, जस्तै ईश्वरको महिमा जुट्दा जुट्दै कान्छी छोरी भए। त्यसै गरी जुटिरहेँ। अनि त्यहाँदेखि जुट्दै जुट्दै गएँ, जुट्दै जुट्दै गएँ, जुट्दै गएपछि जस्तै म हरेक दुःख, धेरै दुःख थिएँ। अनि सपनामा म्यामको घरमा जानु पाए पनि हुन्थ्यो। त्यतिखेर त म्यामको घर त मैले त्यति त थाहा थिएन। जाँदाखेरि एउटा आमाले सपनामै आएर भन्नुभयो, नानी तिमी सन्तोषी म्यामलाई कति खोज्दै हिँड्छ, तिमी नहिँड, के अरे म तिमीलाई खान लाउन तन्न गन्ज दिन्छु, मसँग जाउँ भने, नै मलाई सन्तोषी म्यामले खान लाउन मलाई केही दिनु पर्दैन, मलाई एकदम म्यामको पिँढीमा मात्रै बस्नु पा हुन्छ भनेर मैले यसो गरी सपनामा पनि दुष्ट शैतानसँग अगाडि बढ्दै बढ्दै हिँडे पिता। आज यति धेरै ठुल्ठुलो गवाही पस्किनु भएको छ पिता, त हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा पिता। ममा अनगिन्ती रोग थियो, त महिनामारी भएर पेट दुखेर म हिँड्न 3 दिनसम्म हिँड्न बस्न पनि नहुन्थ्यो, त्यो पनि पिताले निको बनाइदिनु भयो। त्यसै गरी खुट्टा पोल्थ्यो, खुट्टामा यत्रो यत्रो गिर्खा आउँथ्यो, अपरेसन गर्नुपर्छ भने नै म जे गर्नुपर्छ मसँग पैसा छैन है पिता, हजुरले निको बनाउनुहुन्छ भन्दै अगाडि बढ्दै गएँ, बढ्दै गएँ पिता। आज त्यो पनि सबै निको बनाइदिनु भयो पिता। त्यसै गरी पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा पिता। त फेरि 9 वर्षको थियो त्यतिखेर म पहिले जुट्दा त मेरो ठुलो छोरी एकदम सेतो पानी बगेर गनाएर बस्नै नसक्ने थियो। अनि एकदम त्यो नानीलाई त डक्टरमा देखाएँ, तेरो नानी यस्तै हो भन्थे, के अरे धामीकोमा देखा, तेरो नानी त अब बिगारेको, त तेरो नानी छोराछोरी यही बिरामीले लान्छ भन्थे पिता। अनि त्यसै गरी म जुट्दै गएँ, कति अरूले भन्थे तेरो बाबु त गइसक्यो अब नजुट त भन्थे, तर पिता म जुट्दैन, जुट्नु छोड्दिनँ म, पर तिनीहरूले मलाई छुटाउनु खोजेको होला, तर म हजुरलाई कहिल्यै छोड्दिनँ भनेर एकहोरो मन भने, तेरो बाबु त मरिसक्यो त किन जुट्छ भने, तर म नै, म त जुट्छु पिता, हजुरको महिमा गरेर हिँड्छु, अरूले जेसुकै भने पनि म हजुरकै महिमा गर्छु भन्दै अगाडि जुट्दै जुट्दै गएँ पिता। त्यो नानीको जस्तै स्थानमा पनि दुईवटा 13 वर्षको उमेर पुगिसकेको थियो, फेरि स्थानमा फेरि दुइटैमा पुवाल भएर पिप र रगत बग्थ्यो, त्यो पनि पिता हजुरले निको बनाइदिनु भयो पिता, त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी गवाही त कति छ भनेर कहिल्यै सक्दैन पिता। त्यसै गरी सर हजुरलाई त्यसै गरी उहाँले त पहिले पनि त त्यति विश्वास गर्नुहुन्थेन, पछि पछि विश्वास जस्तै उहाँलाई 81 मुटुक रोग भयो, मुटुक रोग भएपछि गङ्गालाल हस्पिटलमा भन्थे तपाईँलाई 81 के अरे तपाईँलाई चाँडै अपरेसन गर्नुपर्छ, जे पनि हुन्छ भन्थे, पुरै अनुहार कालो भइसकेको थियो। अनि के अरे मलाई यसरी फोन गरेर, म त दिउँसो सुतिराखेको थिएँ घरमा, अनि मलाई त यसो यसो भन्छ, म के गरौँ भने मैले भने के अरे तपाईँलाई यदि परमेश्वरमा विश्वास छ त तपाईँ फर्केर आउनु, यदि छैन त तपाईँ त्यहीँ बस्नु, अब मसँग त छैन पैसा, तर पनि आफन्तले दियो भने म लिएर आउँछु भनेर यसै गरी वचन राखेको थिएँ। फेरि फोन काट्नुभयो, 3चोटि फोन गरेर त्यसै गरी म्यामलाई गएर सोध्नु, म्यामले पनि त्यही भन्नुहुन्छ, तपाईँलाई विश्वास छ त तपाईँ निको हुन्छ, केही समस्या छैन, तपाईँ विश्वास गर्नु छैन भने त तपाईँहरूमा रोगै रोग छ भनेर मैले यसै गरी भने। फेरि त्यहाँदेखि उहाँ सर हस्पिटलबाट फर्केर आउनुभयो। त्यहाँदेखि म्यामको घर एकैचोटि म्यामको घर पनि नबसी जानुभयो। अनि त्यहाँदेखि म्यामले ग्रहण चङ्गाइ गर्नुभयो। त्यहाँदेखि एक चक्की औषधि नखाई 3 दिनको दिनमा काम गरेर हिँड्न सक्ने योग्यको पिता हजुरले बनाउनु भयो पिता, त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। उहाँमा एकदम डिप्रेसन भयो कि के हो मलाई त थाहा छैन पिता। 3 दिन जस्तै उहाँमा पुरै टाउको दुख्ने औषधि यति 5-5 एमएलको बोकेर ती खाइराख्नुहुन्थ्यो, खाइराख्नु, मलाई त टाउको दुखेर मर्ला भन्थे, ढाड दुख्थे। त्यसै गरी पाइल्स भएर उहाँ एकदम रक्त आउने दिशा हुन्थ्यो पिता। आज पिता हजुरले सबै निको बनाइदिनु भयो पिता, त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। त्यसै गरी पिता त्यसै गरी जुट्दै गए पिता। गवाई त कहिल्यै भनेर सक्दैन। जस्तै नुवाकोट गएको थियो अस्ति म, जस्तै उत्साहितको महिमा मेरो पुरै यो पिप जस्तै दाँत किराले खाएको छ, किराले दाँत खानेहरूलाई मात्र थाहा हुन्छ, धेरै किराले खान्थ्यो, म दुखेर सुन्निएर बस्थेँ। तर पितासँग माग्दै गएँ, त्यो दाँत किराले खाने त थाहै नपाई बस्थेँ। तर पिप र पानी यति बगेर यति मेरो यति ठुलो भएको थियो, रगत आउँथ्यो पिता। यो त हजुरले कति ठुल्ठुलो काम त गर्नुभएको छ, यो त केही होइन पिता, हजुरले यो निको बनाउनु पर्छ है भनेको थियो। त्यो पनि 3 दिनको दिनमा पिता हजुरले निको बनाइदिनु भयो पिता, त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी गवाई त कहिल्यै सक्दैन। जस्तै यो बुधबारको दिन पनि मेरो नानीलाई कति धेरै गाह्रो भएको थियो, जस्तै बमिट गर्ने, खाना पानी खाँदा पनि बमिट हुने, पेट दुख्यो भने, टाउको थिच्यो भने रुएको रुए गरे पिता। जस्तै अनि अधि सरलाई पनि फेरि पनि धन्यवाद गर्छु। त अधि सरले चङ्गाइदिनु भयो पिता, त्यही दिन पिता हजुरले निको बनाइदिनु भयो पिता। त हजुरलाई आत्मा हृदयदेखि नै करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी काम गर्दै गर्दै गएको थियो। काम गर्दै जाँदाखेरि उल्टै जस्तै घर त फिनिसिङ भइसकेको थियो, जस्तै नाप्दै जाँदाखेरि नाप्दै जाँदाखेरि पिता त हजुरले लाजमा नपार्नुहोस् है भनेको थियो। तर पनि पिता एकचोटि पहिले इन्जिनियर आउँदाखेरि त त्यो घरमा त जम्मा 9-10 लाख उल्टै तिमीले तिर्नुपर्छ भन्ने यस्तो नापमा निकाल्यो। त पिता हजुरलाई धन्यवाद, मलाई लाजमा नपार्नुहोस्, यदि आउनु छ भने हजुरले दिनुहोस्, यदि छैन भने पिता हजुरले जे गर्नुहुन्छ कस्तो छोराछोरी बनाउनु पर्छ तपाईँको जिम्मा भनेर मैले यसै गरी आत्मादेखि नै माग्दै गएँ माग्दै गएँ पिता। उल्टै पिता के अरे जति घरपेटी साउले फेरि पनि आऊ नाप्नलाई एकचोटि, तपाईँलाई पनि विश्वास भएन मलाई पनि विश्वास भएन भनेर यसरी नाप्दै गएँ। नाप्दै गएपछि उल्टै फेरि पिताले 9 लाखको चेक दिने योग्यको पिता हजुरले बनाइदिनु भयो पिता। त हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, यति धेरै ठुल्ठुला गवाही पस्किनु भएको छ पिता। त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम म त पहिले संसारीमा हुँदा त म कस्तो जिन्दगी थियो, यो जिन्दगी आउँछ भने मलाई थाहै थिएन। जस्तै म डोरी लिएर मर्न पनि गएँ, जस्तै विष खाएर पनि मर्न खोजेँ, तर के अरे बाढीमा हाम फालेर पनि मर्न खोजेँ। तर पिताले यस्तो पिताको महिमा चिन्नु रहेछ, पिताले मलाई चुनेर राख्नुभयो पिता। त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। आज त यति ठुल्ठुला गवाही दिनुभएको छ, गवाही त अझै पनि धेरै छ, कहिल्यै सक्दैन गवाही त पिता। म्याम सरको पनि वचन खानुपर्छ ईश्वर। त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम डाँडाको रुख जस्तो आफन्तबाट पनि घृणा, जस्तै सबै थोकबाट टाढा थियो, अहिले आफन्त पनि नजिक भएको छ पिता। जति अहिले त खोलामा रोपेको बिरुवा जस्तो हरभर बनाइदिनु भएको छ पिता। त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एउटा कोठामा बस्थ्यो, सबैले घृणा गर्थ्यो, यति धेरैजना कोठामा बस्छ भन्थ्यो, तर पिताको योजना पिता आज जस्तै ब्लकको टहरा बनाएर 6 कोठाको टहरा बनाएर बस्ने योग्यको पनि पिता हजुरले बनाइदिनु भएको छ पिता। त हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। आज त पिता हजुरले हरभर बनाइदिनु भएको छ पिता। पिता सबैले छोडे पनि पिता म कहिले हजुरलाई छोड्ने छैन भन्दै यो आत्मादेखि नै म पितालाई जति दुःख कष्ट आपद परे पनि परमात्मा परमेश्वर पिता हजुरलाई कहिले छोड्ने छैन भन्ने बाचा गरेकी छु पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। मेरो गवाईले सबैलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई भइसक्यो भन्दै परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ए त्यहाँ गएर यस्तो भयो, त्यहाँ गएर त्यस्तो भयो, अब फेरि किन जानु पर्यो र भनेर मन कमजोर गर्नुहुन्थ्यो होला। तर ईश्वरले चुन्नु भएको सन्तान, पवित्र सन्तानलाई जन्मिनु र मृत्यु त ईश्वरको हातमा छ, तर वचनद्वारा हिँड्यो भने त्योभन्दा बेसी आशिष परमेश्वरले दिनुहुन्छ भनेर विश्वासका साथ अघि बढ्नुभयो त कत्रो ठुलो गवाई पाउनुभयो। हेर्नुहोस् त, त्यसैले हामीले कहिले पनि आफ्नो कमी कमजोरीलाई हेर्ने होइन, सधैँ पिताको वचनलाई हेऱ्यौँ भने त्योभन्दा ठुला ठुला गवाई परमेश्वरले पस्किनुहुन्छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि पनि एउटा गवाई छ।
धन्यवाद गर्छु। जगतका मालिक, रगतका मालिक, सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई यीशु मसीहको नाउँमा अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। त त्यसै गरी धन्यवाद र सरसम्मान व्यक्त गर्न चाहन्छु। हजुर हाम्रा आत्मीय बुवा मम्मी जो हुनुहुन्छ, उद्धार शान्ति केन्द्रको प्रमुख उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, त तिनवटा नानुहरूमा पनि म हिजो टाढाबाट शिर झुकाएर भन्थ्यो भने आज नजिकैबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी धन्यवाद र सरसम्मान व्यक्त गर्न चाहन्छु। मेरा शाखा अग्रज अगुवा भक्त सर, घन सर, गीता म्यामको समस्त परिवारलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवाज्यूहरू, लिडरजनज्यूहरू र यसै केन्द्रीय लिडरजनज्यू, आज 3 घन्टाको महिमा कैद गर्ने सीता म्याम हजुरमा शिर झुकाएर सम्मान व्यक्त गर्छु। त वाद्यवादक सर हजुरमा र क्यामेराम्यान सर हजुरमा पनि एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना होइन, धेरै दिन अगाडिदेखि उठेको थिएँ। यो त उद्धार शान्ति केन्द्रको बोर्ड आएको 3 महिनामा पाएको गवाई थियो, तर धेरैचोटि मेरो बाबा मम्मीले नै यस स्थानमा गवाई र शिक्षा दिनुभएको थियो होइन। तर किन भन्नुहुन्न, किन दुष्ट शैतानले बन्द गरेको छ परमेश्वर जान्नुहुन्छ। त मैले मागे, पिता तपाईँले त हिजो रोडको बासलाई आज तपाईँले घाँस र कबास दिएर उच्च स्थानमा मागेको फल पुरा गर्नुभएको छ भने कहिले तपाईँको यो ठुलो गवाई प्रकट गर्ने होला मैले केन्द्रमा भनेर मागिरहेको थिएँ। 3-4 चोटि उठ्दाखेरि सबैजना नभनेको मान्छेलाई दिनुपर्छ, मेरो त दिन एक दिन परमेश्वरले जुन दिनुहुन्छ त्यही दिन चुनेर म गवाई भन्नेछु पिता भनेर मागेको थिएँ। आज परमेश्वरले ल सन्तान तिमीलाई मैले यति ठुलो उन्नति दिएको छु, तिमीलाई ठुलो आशीर्वाद दिएको छु, आज प्रकट गर भनेर भन्नुहुने पिता हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। एकचोटि हाम्रो सर हजुर म्याम हजुरको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नु होइन। परमात्माले हिजोको दिन म बुवा मम्मीको गवाई भन्न गइरहेको छु, मेरो त छँदैछ। परमात्माले म आफूलाई भन्दा नि मेरो जुन बाबा मम्मी दाजुभाइ दिदीबहिनीलाई मागेको गवाई थियो होइन। पितालाई धन्यवाद गर्छु। करोडपतिलाई रोडपति पारिदिएर हिजो यस्तो दुःख दलदल पारिदिएको थियो होइन। गाउँ समाजमा यस्तो दुःख र दलदल पारिदिएको थियो र मेरो बाबा मम्मीलाई जुन दिन रोमी 10:9 के कार गरे मेरो छोरा आइसियुमा बसेको 18 दिन बसेको बेला 1.5 वर्षको छोरा आउँदाखेरि मैले भदौमा आइसियु हालेको थिएँ। भदौ दरखाने बिहान दरखाने बेलुकादेखि आइसियुमा हालेको थिएँ 30को व्रतदेखि। त मैले उदार शान्ति केन्द्र नेपालमा परमेश्वरले पाइला टेकाउनु भयो जेठको 9 गतेदेखि। पिता आज यो दिन दिन रहेछ। आज बाबु 13 वर्ष भयो, बाबु 25 महिना हुँदादेखि मैले परमेश्वरको महिमा चिनाएको थिएँ। आज कति वर्ष भयो परमेश्वर हजुर आफै जान्नुहुन्छ। फेरि पनि सर हजुर म्याम हजुरलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहेँ।
हिजोको दिन मेरो बाबा मम्मी दाजुभाइ दिदीबहिनीलाई यस्तो दलदलमा फसाएको थियो होइन। धेरै छोराछोरी धेरै परिवार थियौँ। त बाबा यति धेरै दुःख हुन्थ्यो, मम्मीलाई छोप्ने काम्ने बिमारले जहाँ सुत्नुहुन्छ खोला नाला भिल पहराबाट ल्याउन पर्थ्यो बाबाले उठाएर। रात दिन हामी सुत्न पाउँदैनथ्यौँ। त्यसै क्रममा मैले पढ्दा पढ्दै बाबा मम्मी बाबा चप्पल कारखानामा काममा आउनुभयो। त्यसपछि मेरो मम्मी पनि आउनुभयो। मैले पढ्दा पढ्दै आफ्नो समय पेटको अपरेसन गर्नुपर्छ भनेर म खास काठमाडौँ छिरेको थिएँ। काठमाडौँ छिर्दा छिर्दै त्यो बेला मलाई 1500 तलब दिनुभएको थियो होइन, शेरबहादुर देउवाको भाइको घरमा। पितालाई धन्यवाद, आज प्रकट गर्नुभयो पिता, मैले बोलेको थिएन, त्यो नसोचेको कुरा तपाईँले भन्नुभयो। त्यो 1500 दिँदाखेरि कति धेरै रकम दिनुभयो। मेरो मम्मीले रोडमा नाङ्लो थापेर कान्छो भाइ आज 18 वर्ष हुनुभयो होइन, धुमालाई चोक्न एउटा पिपलको रुखमा पेटमा बाँधेर नाङ्ले पसल गर्नुहुन्थ्यो। बुवा चप्पल कारखाना काम गर्दाखेरि त्यतिखेर 7000 थियो बाबाको तलब। म यस्तो त्यतिखेर त संसारिक थियो, शनिबारको दिन त जहिले पिपल पूजा गर्न जान्थ्यौँ, आमा छोरी पिपल पूजा गर्न जान्थ्यौँ, केही हुँदैन थियो। दुष्ट शैतानले त्यस्तो पारेको थियो। मङ्गलबार व्रत लिन्थ्यौँ, बुधबार र बिहिबार पाथिभारा माताको व्रत लिन्थ्यौँ होइन। मैले पाथिभाराको माताको व्रत लिँदा त्यो टाइममा नि मैले गवाई बताएको थिएँ। त्यो बेला 1 रुपियाँ पैसा नहुनेको 10,000को पाथिभाराको माताको व्रत उठाउँदाखेरि पनि अझै पुगेन तपाईँको भन्नुभएको थियो होइन। पिता धन्यवाद, जति गर्दा पनि भएको थिएन। तर जुन दिन खाली हात आफू 9 दिनसम्म हस्पिटलको बेडमा र बाबु आइसीमा तुरुन्तै अपरेसन गर भनेर डक्टरको मुखबिन्दु भएर डक्टरलाई पनि नराम्रो त मैले भन्न खोजेको होइन, उहाँको द्वारा नि परमेश्वर बोल्नु भएको थियो र त मैले ईश्वर चिन्न पाएको थिएँ होइन। जुन दिन तुरुन्तै अपरेसन गर्नुहोस् तपाईँको छोराको भन्नुभएको थियो, जुन दिन म 9 दिन बेडमा थला परेको दिन परमेश्वरले चुनेर कपन हाइटमा म्याम हजुरको पासमा पुर्याइदिनु भएको थियो। त्यो दिनदेखि परमेश्वर पिताले पाथिभारा माताको व्रतै नलिने योग्यको बनाइदिनु भयो। आज हिजो खाली पेटले रोएर बस्ने, आज भरि पेटले नाचेर हाँसेर बस्ने योग्यको बनाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु। तर ऋणै ऋण थियो मेरो बुवाको, कि यति ऋण थियो, यति ऋण थियो, मेरो भाइ बहिनी पढाउन नि यति गाह्रो थियो। दुईवटा भाइ बहिनीलाई मेरो बाबाले सरकारी स्कुलमा हालिदिनु भएको थियो होइन। परमेश्वरलाई धन्यवाद। त्यो त निराजन सरलाई पनि थाहा छ, झुटो कुरा पनि बोले होइन होइन। जहिले पनि चप्पल कारखानामा ऋण 7,000 स्यालेरी खाने, चप्पल कारखानामा ब्याजको पैसा तिर्दै पुग्दैन थियो, पैसा तिर्दै पुग्दैन थियो। जब मैले परमेश्वरसँग मागेँ, चिने पिता मलाई त तपाईँले जे गर्नुहुन्छ तपाईँको हातमा छ, मेरो बाबालाई अब काँधको भारी र यो ऋणबाट मुक्त गराइदिनुहोस् है पिता भन्नुहुन्थ्यो। मेरो बाबाले अब मेरो एक मुठी सास जाँदा पनि मैले खालि ऋणै ऋण भएर मेरो सास जाँदैन होला भन्नुहुन्थ्यो। मैले ईश्वरसँग यति माग्थेँ, पिता म त बलियो छु, म अर्काको घरमा काम गरेर नै खान सक्छु, परमेश्वर मेरो बाबालाई म र मम्मीलाई एकदम यो ऋणबाट मुक्त गराइदिनुहोस् है पिता भनेर कस्तोसँग मैले परमेश्वरसँग एक दिन उद्धार शान्ति केन्द्र जब आयो दुःख दलदल हुँदै गइरहेको थियो होइन। जब आयो परमेश्वर हजुरलाई धन्यवाद। तब 19 लाख रुपियाँ मेरो बाबा ऋणमा डुब्नु भएको थियो। तर परमेश्वरले उद्धार शान्ति केन्द्र आएको 1.5 महिनामा त्यो 18 लाख तिर्ने योग्यको बनाइदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु। त्यस्तै क्रममा त्यो 18-19 लाख त बुवाले तिरिसक्नु भएको थियो। हिसाब गर्दाखेरि खालि ब्याजै तिरेर पुग्दैन थियो नि। गर्दा भन्दा मेरो बाबा मम्मीको लाल पूर्जा शुद्ध ब्याङ्कमा थियो, ब्याङ्कले दिएकै थिएन होइन। रिनाजन सरसित कतिचोटि ऋण मागेर लानु भएको थियो बुवाले, ब्याङ्कले दिएकै थिएन। तर जब चरीकोटमा गएर बुबा तपाईँ पनि जानुपर्छ, अब मम्मी एक्लै गएर महिमा हुँदैन, हजुर जानु, त्यसपछि हामी पनि बिस्तारो महिमा गर्दै गर्दै बढ्नुपर्छ भने बुवा म जाँदिनँ, म यहीँ बस्छु भनेर यस्तो भन्नुभयो। परमेश्वरसँग यस्तो धेरै मागे, पिता तपाईँले त लगिसक्नुभयो, त्यस्तो काँधको हलो र काँधको जुवा काँधको भारी त तपाईँले वञ्चित गराइदिइसक्नुभयो। आज तपाईँले प्रमुख भएर त्यो सन्तानलाई उहाँ उद्धार भएर अरूलाई उद्धार गर्नु पर्दैन भनेर यसरी मागेँ परमेश्वरसँग। भोलि म आफै जान्छु, अब चरीकोटमै बसेर महिमा गर्ने भन्ने योग्यको बनाइदिनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु। जब त उद्धार शान्ति केन्द्र आउनु।
तिर्नुभयो बुबा, लाल पूर्जा पनि निस्किसक्यो, किन आत्तिनुहुन्छ तपाईँ? ईश्वरसँग महिमा त दिनु, आत्मा त कनेक्ट गर्नु, अपरेसन गर्छु भनेको आज यत्रो वर्षसम्म अपरेसन गर्नु परेको छैन, भला चङ्गा हुनुहुन्छ। बच्चाको नातिको तपाईँ हजुरको नातिको अपरेसन गर्नु भएको छैन, भला चङ्गा हुनुहुन्छ। हिजो 9-9 दिनमा बेडमा लम्बसार परेको छोरी आज उच्च स्थानमा पुगेको छ। आफ्नै बुढी त्यस्तो भिर पखडा हिँडेर बोकेर हजुरकै हातले ल्याउनु पर्छ, उच्च भएको छ भने आज लाल पूर्जा निकालिसक्नु भयो पिताले भनेर यसरी बाबालाई उत्साहित गर्दै गएँ, गर्दै गएँ। हजुर चरीकोटको ठाउँमा उदार शान्ति केन्द्र लगेको 3 महिनामा बोर्ड टाँसेको 3 महिनामा लाल पूर्जा निस्किने योग्यको परमेश्वरले। त्यसैले उदार शान्ति केन्द्रमा उदार मात्र होइन, पर पिता सुधार पनि छ, नाम मात्र होइन काम गरेर देखाउनु भएको छ मेरो पिताले। आज हरेक कति दुःख दलदल कष्टमा ल्यायो, दुष्ट शैतान भूतात्माले आज श्रीमानबाट वञ्चित गराइदिएको थियो, आफ्नै जन्म दिने बाबा मम्मीबाट वञ्चित गराइदिएको थियो। मेरो छोरालाई मुटु काटेर यसको हेर्छु रमिता भनेको थियो, यसको ढाडको अपरेसन गरेर मेरै ढाडको नसा काट्ने बनाएको थियो दुष्ट शैतान। आज धुलो भइस् मेरो परमेश्वर पिताले चमत्कार गरेर देखाइदिनु भयो। फेरि पनि म्याम हजुरलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। तब त परमेश्वरले भन्नुभएको छ निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ भनेर आज जुन वचन दिनुभएको थियो। एक दिन यस्तो धेरै ऋण थियो, दलदलमा थिएँ होइन, मैले त इन्टरकास्टमा रायासँग बिहे गरेको थिएँ। अनि यस्तो थियो, मेरो बाबा मम्मीले पनि त्यतिखेर संसारिक हुनुहुन्थ्यो, अब तुच्छ नै थियो होइन, पितालाई धन्यवाद गर्छु, त तुच्छ नै थियो। अनि यस्तो दिन आएको थियो, यस्तो भुमरी आएको थियो कि धेरै ऋणमा श्रीमान 5 बजी बच्चा बोकेर हिँड्ने, 10 बजी राति पस्दा पनि मेरो सर हजुरले मलाई कहिले राम्रो सोच्नु भएन। मैले कहिले पनि सर हजुरलाई नराम्रो सोचेन। यस्तो जेल नेल मेरो घाँटीमा शुद्ध पासो लागेको थियो, त्यो बेला शैतानले मार्नेसम्म बनाएको थियो होइन। तर परमात्मालाई धन्यवाद, आज त्यही सर हजुरले गएर म विदेशै जान्न भनेको सर हजुरले शर्मिला म्यामलाई शिर झुकाएर सम्मान व्यक्त गर्छु, किनकि वचन वचनमा मलाई शर्मिला म्याम हजुरले यसरी उठाइदिनु भयो। त्यही जाने बेलुका पनि शैतानले यस्तो रमिता खेलेको थियो, दराज फुटाइदिएर, सिसाको गिलास फुटाइदिएर, भाँडा फुटाइदिएर, तर म केही बोल्दिनँ, परमात्मा तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भन्दा भन्दा 2:30 बजी राति दुष्ट शैतान छोडेर गयो। त्यो पैतालाको धुलो र बेलुका बुधबारको दिन हाम्रो धुम्बाराही शाखामा महिमा भयो, बेलुका 6 बजी प्लेन चढेर गएर आज 17 लाख ऋण तिरेर त्यही श्रीमानले आज 3 लाख मात्रै बाँकी हुने योग्यको बनाउनु भएको छ मेरो पिताले। हिजो मलाई ओछ्यानमा पारेर होइन रोडमा सुताइदिएको थिइस् शैतान, आज त मेरो खुसी दिन। 2 वर्षदेखि उदार शान्ति केन्द्र खोलेको 2 वर्षदेखि एलर्जी आउँदै छोड्दै, एलर्जी आउँदै छोड्दै, आज परमेश्वरले यसमा पनि ढुक्क दिनुभयो। रयल पहिले भएको पनि आज यत्रो ठुलो गवाईले पैतालामा किल्चिने योग्यको बनाउनु भयो भन्दै परमेश्वरलाई धन्यवाद। धेरै समय भयो होला, त्यसमा सर हजुर म्याम हजुरलाई शिर झुकाएर सम्मान व्यक्त गर्दै माफी माग्छु। त पिताले भजनमा नि दिनुभएको छ नि, नसमाउने हाँगा थियो नखुड्किला टेकिने, नसमाउने हाँगा थियो नखुड्किला टेकिने, मै पीडामा तडपिरुँदा कोही थिएन देख्ने, मै पीडामा तडपिरुँदा कोही थिएन देख्ने, हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझिदियौ, रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। मेरो बगेको आँसु पुछिदिनु हुने परमेश्वर पिता र वचन वचनद्वारा मलाई निरुत्साहित नहुनुहोस् नानी, उत्साहित हुनुहोस्। त्यो श्रीमानले पनि मार्दैन, तपाईँको घर बलियो हुन्छ। डिभोर्स गरेर के गर्नुहुन्छ र जहाँ गए पनि छोरी मान्छेको ढोका फेरिन्छ, कर्म फेरिँदैन। त्यो श्रीमानलाई डिभोर्स गरेर अर्कोसँग तपाईँ बिहा गर्नुपर्छ, त्यही श्रीमानसँग घर हुनुपर्छ भनेर चङ्गाइ गरेर आज मेरो त्यो डिभोर्सको पेपर तरर च्यातिएर आज घर बनाइदिनु मेरो म्याम सरलाई शिर झुकाएर फेरि पनि नमन भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा एउटा जरुरी कुरा भन्नै पर्ने, पिता हजुरलाई धन्यवाद गर्छु। जुन दिन उदार शान्ति केन्द्र समय त सकिसकेको छ, सर हजुर म्याम हजुरको वचन लिनु छ। जुन दिन उदार शान्ति केन्द्र नेपाल खडा परमेश्वरले गराइदिनु भयो त्यस दिन शनिबारको दिन थियो। त भक्त सर र गीता म्यामसँग मैले स्वीकृति मागेको थिएँ होइन। त मैले एउटा ग्रुप बनाएको थिएँ, हरेकचोटि त्यो ग्रुप हल्टिँदै गयो, हल्टिँदै गयो, हल्टिँदै गयो। अनि के अरे उसँगबाट फेक आइडीबाट खोलिरहेको थियो होइन, त्यो फेक आइडीबाट पनि फेरि मैले बनाइसक्थेँ। तर आज 2 दिन अगाडि परमेश्वर पिता तपाईँलाई धन्यवाद गर्छु, मेरो मेसेन्जर बन्द गरेर फेक आइडीबाट को मेसेन्जर खोलेको पिता जान्नुहुन्छ। तर परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। कसरी आएको छ त्यो थाहा छैन, तर आत्मा फेक आइडीबाट मेसेन्जर बन्द गरेर के गर्नुहुन्छ र परमेश्वर पिता हजुर आत्मा बन्द गर्न सक्नु भएको छैन, आत्मालाई उठाउन सक्नु भएको छैन। आत्मा परमेश्वर पिताले सधैँ दिनुभएको छ भन्दै पितालाई धन्यवाद गर्छु येशूको नाममा मसीहमा।
सम्पूर्ण गवाई वचन जति पनि बताएर जानुहुने सबैलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरको लागि, हाम्रो सर्भन्ट हजुरको लागि पनि सिंहभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी अब केन्द्रीय लिडरबाट होइन गवाई प्लस वचनको लागि रेणु राई म्याम हजुरलाई यस स्टेजमा बोलाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र
धन्यवाद गर्न चाहन्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको समस्त परिवारमा सिनुराई नमन ढोक गर्न चाहन्छु। त जति पनि हुनुहुने केन्द्रमा रहनुहुने केन्द्रीय लिडर सरजी म्यामजी र जति पनि शाखा शाखाबाट आउनुहुने अग्रज अगुवा र लिडर सरजीहरूमा सबै एकनिष्ठमा सिनुराई नमन ढोक गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। वाद्यवादक सरजी, क्यामेरामा रहनुहुने सरजी र आजको महिमा सञ्चालन गर्नुहुने म्यामजीमा पनि सिनुराई नमन ढोक गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। मैले ईश्वर चिने मेरो मम्मीको द्वारा होइन, परमात्मालाई धन्यवाद। उहाँ त यहाँ हुनुहुन्न, संसार छोडेर जानु भइसक्यो, त्यसमा पनि ईश्वर हजुरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। त परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। आज ईश्वरले खडा गर्नुभयो, पिताले यहाँसम्म पिताले उठाएर ल्याउनु भयो, यसमा पनि एकदम पितालाई धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाममा। जीवन दिनुभयो परमेश्वरले, नयाँ बाटो हिँडाउनु भयो। मेरो सन्तान तिमी मैले देखाएको बाटोमा हिँड, मैले तिमीलाई चुनेको छु र तिमीलाई मैले देखाएको बाटोमा हिँड र त्यो बाटो सही छ, त्यो बाटो कहिले गलत हुने छैन भनेर परमात्माले चुन्नुभयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त पितालाई धन्यवाद येशू मसीहको नाममा। एकदम खुसी लाग्छ होइन, आमा नभए पनि होइन, यत्रो संसार चिनाउनु हुने बाबा आमा चुन्नु भएको छ हामी सबैको होइन। यसमा पनि पिता र अग्रजहरूलाई पनि सिनियर नमन गर्न चाहन्छु। त पिता धन्यवाद येशू मसीहको नाममा होइन। पिताले आमाको गर्भमा रच्नुभयो, रच्नु मात्रै भएन, पिताले आत्माबाट पनि यसरी जन्म दिनुभयो कि वचनद्वारा चल मेरो सन्तान, जब तिमीहरू वचनद्वारा चल्छ नि तब आत्माबाट जन्माउनेछौ र नयाँ जीवन पाउनेछौ भनेर परमेश्वरले चुन्नुभयो। यसमा पनि पिता हजुरलाई धन्यवाद। त पिता हजुरलाई यसमा पनि मसीहको नाममा धन्यवाद गर्न चाहन्छु, किनभने यो त खुसीको आँसु हो होइन। हिजोको दिनमा त्यो कालो अँधेरो कोठामा रुएर बसेको दिनमा परमेश्वरले म छु होइन, जन्म दिने आमाले त्याग्लौ तर म तिमीलाई कहिले त्याग्ने छैन बच्चा भनेर जब परमेश्वरले हात थाप्नुभयो तबदेखिको यो आनन्द, यो खुसीको आँसु होइन। तर एकदम खुसी लाग्छ पिता, हजुरले मलाई चुन्नुभयो र यो बाटोमा हिँडाउनु भयो। यो बाटो सत्य छ, जसले भुल्छ नि त्यसले गल्ती गर्यो, जसले परमेश्वरलाई भुल्यो नि त्यसले गल्ती गर्यो, जसले परमेश्वरको महिमालाई देखेर हिँड्छौ र उहाँको वचनको पालना गरेर हिँड्छौ त्यसले जान्यौ, मलाई चिन्यौ। त पिताकोले भन्नुभएको छ मेरो महिमालाई देख र मेरो कार्य गर्दै हिँड, र मेरो महिमालाई देख र मेरो कार्य गर्दै हिँड। हरेक चिजलाई संसारको कुरा होइन, संसारको चिज वस्तुमा होइन, संसारको ढाँचामा होइन, तिमी मेरो वचनद्वारा चल। जीवन वचनमा छ, आनन्द जीवन हरेक कुरा वचनद्वारा चल मेरो बच्चा भनेर जब परमेश्वरले चुन्नुभयो तबदेखि यो होइन परमात्मालाई धन्यवाद। यस्तो आनन्द आउँछ कि पिता हजुरलाई धन्यवाद, कुन शब्दले धन्यवाद गर्नु होइन, धन्यवाद त हाम्रो परमेश्वरको लागि त थोरै नै होला। त परमेश्वरले हरेक कार्यहरू गर्नुभएको छ होइन, सोच्दै नसोचेको हरेक जीवनमा चाहिँ हरेक कामहरू परमेश्वरले गर्नुभएको छ होइन। संसारले त भन्ने गर्छ नि, तैँले के गरेछस् र, तैँले के गर्न सक्छस् र, तैँले तेरो पढाइ पनि छैन, तैँले के गर्न सक्छस् र भनेर संसारको मान्छेहरूले भन्नुहुन्छ होला, भन्नु पनि भएको थियो। तर परमेश्वरलाई धन्यवाद। तर मैले संसारको मान्छेको कुरा सुनिनँ, तर मैले पिताको कुरा सुनेँ। पिताको वचनमा के भनेको छ त्यो वचनलाई सुनेँ र परमेश्वरको वचनद्वारा चल्दै गएँ। हरेक कामहरू बन्दै गयो, हरेक नसोचेको कार्यहरू गर्दै गर्नुभयो पिताले। मैले नचाहेको चिजहरूलाई परमेश्वर पिताले सिकाउँदै लानुभयो र अगाडि बढाउँदै जानुभयो परमेश्वरले। त यसमा पनि पिता हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। जब परमेश्वरले भन्नुभएको छ नि वचनमा, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु भन्नुभएको छ नि, हाम्रो योजनाले त केही हुँदैन रहेछ, हाम्रो सोच विचार लाएर त केही हुँदैन रहेछ। जब परमेश्वरको योजना र परमेश्वरको वचनमा हिँडेपछि हरेक कुरा परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। यसमा पनि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा जब परमेश्वर नचिन्दा हाम्रो योजना सोचेर हिँडेको थियौँ, जब संसारमा त्यो जुन मन्दिर बनाएर मान्छेहरूले खुट्टा ढोग्ने, निधारमा घाउ चोट बनायो, तर त्यसले केही दिन सकेको थिएन। हामी खोज्थ्यौँ, माग्थ्यौँ, तर पाएको थिएन। जब परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरको महिमामा ल्याउनु भयो, तबदेखि जब पितालाई सुम्पेपछि पिताको योजना, पिताको इच्छा, पिताको चाहनाद्वारा जब चल्यो, तब पिताको योजनाहरू परमेश्वर पिताले आफै पुरा गर्नुभयो। यसमा पनि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त परमात्मा धन्यवाद, ईश्वरले यस्तो काम गर्नुभयो होइन मेरो जीवनमा पनि। त मैले सोचेको थिएन कम्प्युटर सिक्छु होला भनेर, पढाइ कमी थियो त्यही भएर म सक्दिनँ होला भन्थेँ, तर पिताले चुन्नुभयो, कम्प्युटर पनि सिक्ने योग्यको बनाउनु भयो। र इङ्ग्लिसमा अलिक कमजोर छु जस्तो लाग्यो, इङ्ग्लिस सिक्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, मनमा त्यस्तो आउँथ्यो, तर त्यो पनि पिताले पुरा गर्नुभयो। यसमा पनि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हरेक कामहरू परमेश्वरले गर्दै जानुभएको छ कि त परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। अनदेखे ईश्वर सचमा हाम्रो आत्माभित्र हुनुहुन्छ होइन, हामी सबैजनाको आत्माभित्र ईश्वर हुनुहुन्छ, तर हामीले देखेका त हुँदैनौँ, आत्माबाट महसुस गर्न सक्छौँ किनभने ईश्वर हामीसँगै हुनुहुन्छ भनेर। कार्य पिताले देखे गर्नुहुन्छ। जीवनमा हरेक अन्धकारमा परेकाहरूलाई पिताले ज्योति दिनुहुन्छ, रोएर बसेकाहरूलाई पिताले उठाउनुहुन्छ, मरेकालाई जीवित पार्ने ईश्वर हाम्रो साथमा हुनुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त मेरो गवाई त खासै त्यस्तो त थिएन, परमेश्वर पिताले गवाई दिनुभएको थियो। मेरो हातमा एउटा गाँठो आएको थियो योभन्दा एक हप्ता अगाडि। त यस्तो गाँठो आएको थियो, यो हात पुरै झमझमाउने, एकदम दुख्ने पोल्ने, एकदम दुख्ने पोल्ने हुँदाखेरि चाहिँ एकदम गाह्रो जस्तो हुन्थ्यो। तर मैले यो समस्यालाई हेरिनँ। त परमेश्वर पिता तपाईँ हुनुहुन्छ, यो समस्यालाई त हटाउने तपाईँ हुनुहुन्छ। यो दुष्टले मलाई कमजोर गराउन आएको होला, म त जान्दिनँ भने तपाईँको योजना पिता पुरा गर्नुहोस्, यो शैतानलाई हटाउनुहोस्, म तपाईँको महिमा गर्दै हिँड्नेछु भने। जब परमेश्वर पितामा मन दिँदै अगाडि बढ्दै गएँ त परमात्माले त्यो पनि कतिखेर हराउनु भयो, हटाइदिनु भयो, त्यो पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त हामी हरेक कुराहरू ईश्वरसँग मागिरहेको हुन्छौँ, पिता मलाई यस्तो चाहियो, यस्तो यस्तो गरिदिनुहोस् भनेर हामी धेरै कुराहरू मागिरहेको थियौँ, तर यो गलत रहेछ होइन। तर एकचोटि भन्ने हो, परमेश्वर पिता यो तपाईँको योजना छ भने पुरा गरिदिनुहोस् है भनेर भन्ने हो।
हामीले धेरैचोटि भन्दाखेरि चाहिँ हाम्रो त्यो कुरा के अरे ईश्वरसँग हामीले भिख मागेको जस्तै हुँदो रहेछ। किनभने ईश्वरले भन्नुभएको छ तिमी मेरो सन्तान हौ, नोकर होइन, सन्तान हौ, तिमी मेरो छोराछोरी हौ, जो जे चिज मेरो छ त्यो तिमीहरूको हो, जुन योजनाहरू मेरो छ त्यो तिमीहरूको पुरा भइसक्यो, तिमीहरू ढुक्क भौ न भनेर परमेश्वर पिताले वचनद्वारा भन्नुभएको छ नि होइन। त हामीले बार बार माग्दाखेरि त्यो चाहिँ हामीले नोकर जुन नोकरले के अरे मालिकसँग हरेक कुराहरू माग्दाखेरि चाहिँ मागिरहेको हुन्छ नि, त्यस्तै मतलब परमात्माले यो आत्मा हालिदिनु भयो पिता। यो वचनद्वारा जब वचन पढ्दै गयो, वचनको पालना गर्दै गयो, जब वचन पढ्दै गएपछि हाम्रो त परमेश्वरको सन्तानहरू छोराछोरीहरू हामीले त बार बार माग्दाखेरि त के अरे हामी त नोकर जस्तै हुने रहेछौँ। एकचोटि जब परमेश्वर पिता मलाई यस्तो चाहिएछ, हजुर जान्नुहुन्छ मैले त तपाईँलाई सुम्पेछु है जब भनेर आत्माबाट छोडेपछि परमात्माले हरेक कुरा बुझेर विश्वासको साथ पिताले कार्य गरिसक्नु भएको हुन्छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर पिताले हरेक जीवनमा कार्य गर्नुभएको छ। एकदम खुसी लाग्छ परमेश्वर पिता पाउनुभयो, ठिक के अरे सानै उमेरमा पिताले चुन्नुभयो, पिताको महिमा गर्नु पाउनु होइन, यो नै एकदम पिताले भाग्यको परमेश्वर पिताले चुन्नुभएको यो एकदम महान होइन खुसीको आनन्द पिताले दिनुभयो भन्दै पिता जति पनि मेरो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो गवाही वचनले हजुरले दिनुभएको यी वचन परमेश्वरको वचनले र हजुरहरू सम्पूर्णमा परिपूर्ण आशिष र हजुरहरूको गवाही वचनले पनि मेरो परिवारमा आशिष बसाइसक्नुभयो भन्दै र सर म्यामलाई पनि शिर निहुराई नमन गर्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सर्वशक्तिमान जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी यसै उद्धार शान्ति केन्द्रका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्य बाजनमा रहनुभएका सरज्यूहरू, जति पनि क्यामेरामा रहनुभएका सरज्यू, जति पनि शाखा शाखाबाट पाल्नुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरजनहरू, केन्द्रीय लिडरजनहरू सम्पूर्णमा एकमुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। टाढाको दूरीलाई छोटो बनाएर साँखुमा पनि परमात्मा परमेश्वरका महिमा लगेर चलाउनुहुने आदरणीय अग्रज अगुवा पार्वती म्याम हजुर, निर्मला म्याम हजुरको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भोटेचौरमा पनि परमात्मा परमेश्वरका महिमामा आफ्नो कामलाई पछाडि राखेर ईश्वरको कार्यमा अगाडि बढिराख्नुहुने लिडर सर म्यामज्यूहरू, परमेश्वरका सम्पूर्ण आत्मिक सन्तानहरू पनि एकमुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहका नाममा। आज परमेश्वरका 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने सञ्चालिका म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहका नाउँमा। मलाई शुभ समाचार दिनुभयो बिन्दा म्याम हजुरले, मलाई ग्राम चङ्गाई गराउनुभयो। कपन हाइटको लिडर म्याम हजुरहरूले उहाँहरू तिनैजनालाई ईश्वरको भरिपूर्ण आशीर्वाद र म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहका नाउँमा। जति पनि हिजोको दिनमा ईश्वर नचिन्दा धेरै दुःखमा थियो, कष्टमा थियो, बेहोस हुन्थ्यो, ट्याम बेला बेलामा बेहोस हुन्थ्यो, हरेक पाखामा जाँदाखेरि पनि लडेर बस्ने अवस्था थियो। आज परमेश्वर पिताले उठाउनुभयो, उहाँको महिमामा हिँड्ने योग्य ईश्वरले बनाउनुभयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वरले सुनेर हरेक समस्याको समाधान गराउनुभयो र आज हिँड्ने डुल्ने खाने परमात्माले बनाउनुभयो। हिजोको दिनमा ओछ्यानमा लडेर बसेका थियो, जति सुधे पनि कहिले पनि रोग निको नहुन्थ्यो, हरेक ठाउँमा धाएर हिँड्दा उपचार कहीँ गएर पाएको थिएन। आज परमेश्वरले जुन दिन कपन हाइटको भवनमा पाइला टेकाउनु भयो, त्यही दिनदेखि परमेश्वर पिताजीले भला चङ्गा राख्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वरको लागि जोर ताली तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु।
हालिसकेको थियो दुष्ट शैतानले। कतिजना त मृत्यु भइसक्यो होला, कतिजना त बौलाएर हिँड्ने होला, होइन त हजुर? हाम्रो अगुवाले चिन्नुभयो र हामीलाई चिनाउनु भयो, हाम्रो उद्धार परमात्माले गराउनु भयो। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हिजोको दिनमा दिनको समय हो भने सबै छोराछोरी बिग्रेका थियो। के अरे एउटा छोरीको पढाइ नै एकदम नआउने थियो, पढाइमा कमजोर थियो, अनि एकहोरो सोध्थ्यो, त्यस्तो अवस्था थियो। ईश्वरको सन्तान त हुन्थ्यो, जुट्नलाई पनि काम गर्नुहुन्थ्यो। छोरा पनि 9-10मा पढे, 9मा पढेकोदेखि नै एकदम त्यो हुक्काहरू के के खाएर हिँडेका थियो। पिता तपाईँलाई धन्यवाद। होटेल होटेल चालेर हिँड्ने बेला त भएको छैन नि परमात्मा, तपाईँले देख्नु भएको छ र तपाईँले चुनेर लगेको सन्तान हो, सबैलाई ग्रहण चङ्गाई गरेको छ नि परमात्मा। तपाईँले रक्षा सुरक्षा राख्न पनि तपाईँले जान्नुभएको छ पिता। कस्तो जाँच ल्याउँछ होला, कस्तो नम्बर लिएर पास गर्न सक्छ होला परमात्मा, मलाई त केही पनि थाहा छैन। हजुरले भन्नुभएको छ गरुङको जुवा मलाई देऊ र मेरो हल्का जुवा तिमी लगाऊ मेरो सन्तान भन्नुभएको छ पिता। म त त्यो समस्यै हेर्दिनँ परमात्मा भनेर बसिराखेँ। परमात्मा परमेश्वरले राम्रो नम्बर लिएर A+ लिएर परमेश्वरले पास गर्ने योग्य बनाउनु भयो र परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै 11मा पुगिसक्यो। 11मा पनि परमात्मा परमेश्वरले कहिले पनि किताबै पल्टाएर नहेर्ने, छोरीले चाहिँ सधैँभरि पढ्ने, धेरै पढेर पनि दिमागमा बस्दैन नि, एक दुईवटा पढ्यो भने दिमागमा आँट्ने रहेछ। समीरले त कहिले पनि पढ्दैन मम्मी, जहिले पनि गेम खेल्छ, फ्री फायर खेल्छ भन्नुभयो। म चाहिँ गाउँमै बस्छु, छोराछोरी चाहिँ साखुमा बस्छ। त्यस्तै हुने क्रममा पिता तपाईँद्वारा दिने त हो नि परमात्मा। तपाईँले जसरी भन्नुभएको छ नि परमेश्वर, तपाईँको नदेख्ने लट्ठीले कुटेर चुटेर परमात्मा तपाईँले थाहा लगाउनुहोस्। मैले लगाउनु त सक्दैन होला पिता, तपाईँमा त सम्भव छ, तपाईँले गर्न सक्नुहुन्छ परमात्मा भनेर ईश्वरसँग आत्मा दिइराखे। परमात्मा परमेश्वरले 11मा पनि B+ आउने योग्य बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। दुवैजनाले 11 गर्ने योग्य बनाउनु भयो, एउटा विषय नलागिकन। परमात्मा परमेश्वरमा त हरेक कुरा सम्भव रहेछ, होइन त हजुर? सबैलाई सम्भव गराउनु भयो। कति पीडा भइरहेकोहरूलाई पनि परमात्माले आत्माको कुरा बुझेर मलमपट्टि लगाउनु भयो, लगाउनु भएन त? तपाईँ हामी सबैलाई मलमपट्टि लगाउनु भयो। हिजोको दिनमा वन डढेको सबैले देख्थ्यो, मन डढेको कसैले देखेको थिएन। मनको चोटहरू कसैले देखेको थिएन, तर बाहिरको चोट भए मलम र पट्टी लगाउँदा निको हुन्थ्यो होला, भित्री चोट कसैले देखेको थिएन। आज परमेश्वर पिताले भित्री चोटलाई पनि सबै मलमपट्टि लगाएर उद्धार गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखामा पनि परमात्मा परमेश्वरले भर्खर रोपेको बिरुवा हो, परमात्मा पिताजीले दिनुभएको छ। सबै काम्ने छोप्नेलाई पनि सबै हटाउनु भएको छ। एकजना म्याम हजुर चाहिँ के अरे पहिला साकुमै हुँदाखेरि साकुमै जुट्नु भएको थियो। 1 वर्ष हुनुभयो अरे, उहाँ चाहिँ 1 वर्ष हुनुभयो अरे। के अरे ग्रान भनेको नि थाहा छैन, चङ्गाई भनेको नि थाहा नभएको रहेछ। अनि चङ्गाई ग्रान चङ्गाई गर्नुभयो भन्दा अब चङ्गाको कि ग्रहण गरेको मलाई केही पनि थाहा छैन, पिता म्यामले गर्नुभएको थियो भन्नुभयो। कसरी गर्नुभयो भन्दा मलाई त टाउकोमा हात राखेर गर्नुभयो भन्नुभयो। त्यो ग्रहण गरेको देख्दाखेरि यस्तो त मलाई गरेको थिएन भन्नुभयो। उहाँले चाहिँ पहिला शुभ समाचार कसैबाट सुनेको रहन्छ, कति तडपेर बस्नुभएको रहेछ। दुईजना परिवार रहेछ, छोरीहरू विदेश रहेछ, छोरा रहन्छ। अनि आमा र बुवा मात्रै घरमा, छोरी विदेशबाट युट्युबमा हेर्दै, अब आमा तपाईँ त सच्चाइ भन्दो रहेछ, सच्चाइ भन्ने ठाउँमा जानु, तपाईँ त्यसरी नबस्नु, एकदम हिँड्नै नसक्ने, श्रीमान हजुरको ढाड भाँचेर बसेको अवस्था। अनि उहाँ चाहिँ त्यहाँ जानु आमा, साँखुमा छ रे, त्यहाँ जुट्नु भन्नुभएछ छोरीले। अनि।
अनि त्यसरी कोसँग जानु त तल्लो घरको पल्लो घरकोहरू जान्छ नि आमा, त्यहीँ जानु भन्नुभएछ। अनि तल्लो घरको पल्लो घरको कोही पनि बोल्दैन, कसरी जाने होइन? अनि कसरी जाने म भन्नु, तिनीहरूको पछि पछि जानु, तिनीहरू बसमा चढेपछि तपाईँ चढ्नु, जहाँ झर्छ त्यसको पछि पछि तिनीहरूको पछि पछि जानु भन्नुभएछ। कसैले सुनाउनु भएको पनि होइन, छोरीले उहाँ देखेर मात्रै, अब त्यो युट्युब च्यानल हेरेर मात्रै भन्नुभएछ। अनि बस चढ्यो, बस चढेपछि उहाँहरू जहाँ झरेको त्यहीँ झर्नुभयो। तिनीहरूको नबोल्ने मान्छेको पछि पछि हिँड्नुभयो, पछि पछि हिँड्नुभयो। तिनीहरू जहाँ जहाँ पस्छ त्यही भवनभित्र पस्नु है मम्मी भनेर आमालाई पठाउनु भएछ कि। अनि त्यति गर्दा गर्दै हिँड्नुभयो, उहाँहरू त्यहीँ पस्नुभयो, भवनमा त्यहीँ छिर्नुभयो। त्यही दिनदेखि परमात्मा परमेश्वरको महिमा रहेछ भनेर चिन्नु भएछ। चिन्नु त भएछ, तर उद्धार चाहिँ भएनछ, किनकि ग्रहण नगरेको कारणले, होइन त? अनि त्यस्तै कारणले त्यस्तो भएछ, ग्रहण नगर्दा पनि चङ्गाइ गर्दा पनि भइहाल्छ नि, तपाईँले विश्वास कमी गर्नुभयो होला भनी विश्वास बढाउनु भनी। अनि उहाँको आत्मामा फेरि उता भोटेचौरमा जुट्नुभयो। मलाई ग्रहण गरेको छैन भनेर मलाई सपनामा मलाई ईश्वरले हो कि कसले आरायो नानी भन्नुभयो। अनि तपाईँले ग्रहण गर्नुभएको छैन भन्दा त्यसो अब ग्रहण त होइन चङ्गाइ रहेछ, अहिले बुझ्दै आउँदाखेरि मैले चङ्गाइ मात्रै गरेको रहेछ भन्नुभयो। त्यो बेलामा सम्म पनि एउटा खाना पकाइदिनु न बुढी भन्दाखेरि म त पकाउनु सक्दैन, तपाईँ आफै पकाएर खानु, म त नसकेको बेला म पनि नखाने, तपाईँ पनि किन नखानु, खाने भए आफै पकाएर खानु भनी त्यस्तो जवाब दिने रहेछ। अनि त्यस्तै गर्दै गर्दा गर्दै गर्दा अनि ग्रहण गर्ने आत्मा दिनुभयो, ग्रहण गर्नुभयो, चङ्गाइ गर्नुभयो, उत्साहित हुँदै जानुभयो। हिजोको दिनमा एउटा भाँडो पखाल्न नसक्ने, एउटा खाना म पकाउन नसक्ने थियो भनेदेखि ग्रहण गरेर उत्साहित हुँदै जानुभयो, हुँदै जानुभयो। अहिले त परमात्मा परमेश्वरले खाना पकाएर छ सात जनाले मगाई गोड्ने ठाउँ पनि आफै एक्लैले गोडेर सक्ने योग्य ईश्वरले बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरमा हरेक कुराको सम्भव, तर मन दिनको कमी गर्यो भने त्यस्तै हुने रहेछ, होइन त? विश्वासमा कमी भयो भने जति पनि अहिले त खाना पकाएर खेदालै नलगाइकन 6-7 वटीको मगाई गोड्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभयो। ईश्वर परमात्माले त्यति मात्रै नै अलिकति पनि हिँड्न नसक्नेलाई पटारदेखि भोटेचौरसम्म पनि हिँडेर महिमा गाएर आउन सक्ने शक्ति ईश्वरले दिनुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर महान हुनुहुन्छ, अनुकारी हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, रायोको दाना जति मात्रै विश्वास गर न मेरो सन्तान, तिमीले मनले नचिताएको र आँखाले नदेखेको काम गरेर म देखाउँछु भन्नेवाला परमेश्वर पितालाई फेरि पनि तालीले सम्मान गर्नुहोला। परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक रोगलाई, हरेक लद्रेकाहरूलाई, हरेकले अवहेलना गरेकाहरूलाई परमात्मा परमेश्वरले टपक्क टिप्नु भएको छ, होइन त? हिजोको दिनमा त जति पनि दिन सक्ने र ल्याउन सक्ने मात्रै हेर्नुहुन्थ्यो, हाम्रो पिता त्यति स्वार्थ छैन। केही पनि नल्याउँदा पनि रित्तो हात आउँदा पनि हाम्रो पिताले काम गरेर देखाउनु भयो। हिजोको दिनमा हरेक ठाउँ बोकेर पैसा कति छ, पुग्छ कि पुग्दैन भनेर हिँड्नु परेको अवस्था थियो। आज परमेश्वर पिताले आत्मा कस्तो छ भनेर हिँड्ने योग्य ईश्वरले बनाउनु भयो। आत्मा जाँच गराउनु भयो, हाम्रो आत्मालाई चेक गराउनु भयो हाम्रो परमेश्वर पिताले। त्यो धन सम्पत्तिमा हाम्रो पिता हुनुहुन्न, हाम्रो पिता त हामी सबैको आत्मामा हुनुहुन्छ, होइन त हजुर? परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर मेरो मुखलाई सम्हाल गरेर बोल्ने यति नै चाहत दिनुभयो परमेश्वर पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै मुखबाट निस्केका परमेश्वरका वचन गवाईहरूले हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, व्यापार व्यवसायमा परमेश्वर पिताको परिपूर्ण आशीर्वाद र म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि सरम्याम हजुरलाई पनि म शिर झुकाएर उच्च सम्मान गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
गर्छु।
येशू मसीहको नाउँमा। त्यसै गरेर यस्ता महान परमेश्वरको वचन दिनुहुने तपाईँ हाम्रा सबैका अगमवक्ता परमात्माले पठाउनु भएको परमात्माको वचनको केन्द्रबिन्दु भएर परमात्माको वचनद्वारा चल्नुहुने आदरणीय प्रमुख रविन सर हजुर, उपप्रमुख सन्तोषी मामाज्यूको सम्पूर्ण परिवारमा शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्माले चुन्नु भएर छान्नुभएका आज यस पवित्र महिमाको सञ्चालन गर्नुहुने हाम्रो सितार सुनार मामाज्यूलाई पनि शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी शाखाबाट पाल्नुहुने प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, शाखा लिडर सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर शाखा केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरामा रहनुहुने सर हजुर, सम्पूर्णमा म मिना खातीको तर्फबाट र शाखा हर्षचोकको तर्फबाट शिर झुकेर एकै मुक्तामा शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्माले दिनुभएका वचन, परमेश्वरले दिनुभएका गवाई, योभन्दा 7-8 वर्ष अगाडि म दलदली धापमा परेको थिएँ, हिले धापमा रगतको तालमा परेको थिएँ, घर परिवारमा सबैमा समस्या थियो। जुन दिन परमात्माले परमेश्वरको राज्यमा म्याम हजुर पास सर हजुरको पासमा कपान हाइट जुटाउनु भयो अनि सर हजुर म्याम हजुरको धार्मिकताको चङ्गाइको ईश्वरको हात भएर मेरो शिरमा हात राखिदिनु भयो। सारा समस्या मेरो येशूको नाउँमा त्यही दिन खत्तम भएर आज परमात्माले यस पवित्र राज्यमा जुटाउनु भयो। अनि परमात्माको जीवित जिउँदो हात भएर पसारेर हरेकको जीवनमा जिउँदो मन्दिरको हात भएर चङ्गाउनु हुने मेरा आदरणीय सर हजुर म्याम हजुरलाई शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्माले महिमा दिनुभयो। शाखा हर्ष चोकमा नै परमेश्वरको वचनद्वारा पाएका गवाईले शाखा दिनुभयो। म्याम हजुरको मुख भएर परमात्माको योजनाद्वारा शाखा हर्ष चोकमा लगेर नि परमात्माले महिमा गरेको आज 7 पुगेर नि भदौमा 8 लाग्छ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले जीवन पाएँ, अब अरूको लागि नै जीवन दिनुपर्छ भनेर परमेश्वरले भन्नुभएको थियो, तिमी मेरा जिउँदो मन्दिर हो भनेर। आज म्याम हजुरहरू जिउँदो हुनुहुन्छ अनि जिउँदो हातले छुँदाखेरि निको भएको छ कि होइन? मरेको वस्तुले छुँदा निको हुँदैन थियो। सर म्याम हजुरलाई हामी भएर बोल्छौँ भने सर म्याम हजुरहरूले सुन्नुहुन्छ अनि त्यही हात पसारेर ईश्वरको द्वारा चङ्गाइ गर्नुहुन्छ अनि मात्रै हामी ठिक भएका छौँ, हो कि होइन भन्नुहोस् त हजुर? यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्माले शाखामा पनि ठुला ठुला गवाई दिनुभएको छ। परमात्माको योजना काट्न पर्ने खुट्टाहरू पनि काट्न परेको छैन, जिब्रोमा क्यान्सर भएर काट्न पर्ने जिब्रोहरू पनि काट्नु परेको छैन। 25 वर्षसम्म माता भएर आफ्नो जिन्दगी डामाडोल भएर 25 करोडको सम्पत्ति सकेर भएको श्रीमान पनि अरूले नै लुटेर लगे, भएको बच्चा पनि शैतानले लुटेर लान लागेको समयमा परमेश्वरले पवित्र राज्यमा जुटाउनु भयो, परमेश्वरको महिमामा टेकाउनु भयो। आज त्यो लट्टा पारेर हिँड्ने लट्टे धामी र झाँक्री मातालाई पनि परमेश्वरको महिमा हाँक्ने लिडर येशूको नाउँमा बनाइदिनु भयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। आज यिनै म्याम हजुर सर हजुरको मुखबाट निस्केका वचनले मैले सुनेर मेरो आत्माले विश्वास गरेर ग्रहण गर्यो, त्यही वचन लगेर छर्दाखेरि हजारौँले जीवन पाए। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद। मैले जीवन पाएँ, मैले मात्रै पाएर हुँदैन, म जस्ता पीडित र म जस्ता दलदलमा परेका धेरै छन् भनेर परमात्माको वचन भएर जिउँदो भएर सुनाउनु भयो र हरेकले जसको कान छ त्यसले सुनोस् भनेको वचन सुन्नुभयो र उहाँहरूले पनि जीवन पाउनुभयो र मैले पनि जीवन पाएँ। यसमा पनि ईश्वर पितालाई धन्यवाद। अब आउँदै परमात्माको राज्यमा आज कतै हामीले चाहिँ कतै कुनै कुराको चिजवस्तुलाई समाइराखेको जस्तो लाग्छ, तर मैले चाहिँ म्याम हजुरको सर हजुरको मुखबाट निस्केको वचनले जीवित भएको हुँ। आज 7 वर्षसम्म बगेको रगत पनि बन्द भयो। मेरो श्रीमानलाई दुष्ट शैतानले संसारमा घुमाउँदाखेरि 35 किलोको हुनुहुन्थ्यो भने आज मेरो सर हजुर 78 किलो हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद। सर हजुर म्याम हजुरलाई शिर झुकेर उच्च सम्मान गर्छु, किनकि उहाँहरूकै मुखबाट निस्केका वचनले मैले जीवन पाएका हुँ। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा यस्तो महान
कालोमा उभिएर यसले त्यसले भन्दा पनि मेरो मामाजुर सराजुरको मुखबाट निस्केका वचनले मैले सुने र विश्वास गरेँ र विश्वासले मैले गवाई पाएँ र जीवन पाएँ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरको योजना आज पिताले शाखामा पनि एकदमै सुमित्रा गिरी भन्ने चाहिँ लिडर हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय वाणिज्य बैङ्कको नाम भर्नुभएको थियो, तर परमेश्वरले चाहिँ वकिलमा लाइसेन्स सहितको नाम निकालिदिनु भयो लिडरलाई। अनि मैले भने, मामाजुर मेरो लाइसेन्सको वकिल सुद्धा नाम निस्क्यो, मामाजुर संसारको वकिलको नामभन्दा पनि स्वर्गको वकिलको नाम निकाल्नुहोस्, त्यो नै उत्तम छ। किनभने त्यसमा चाहिँ परमेश्वरको प्रेम मिसेको हुन्छ, त्यसमा चाहिँ परमेश्वरको माया मिसेको हुन्छ, त्यसमा चाहिँ परमेश्वरको स्वतन्त्र मिसेको हुन्छ भनेर परमेश्वरले वचन दिनुभयो। आज साँच्ची नै उत्साहित हुनुभयो। आज पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज मेरो बुहारी बिहे गरेको 4 वर्ष भएको थियो, बच्चा थिइन्। आफ्नो व्यवहारले, आफ्नो व्यवहार बानी व्यवहारले दुष्ट शैतानले पाखा पाखा भड्काइदिएर बसेको थियो। बाबुआमा र दाजुभाइले लत्याएको समयमा मेरो हातमा परमेश्वरले मेरो छोरालाई बुहारी बनाएर श्रीमती बनाएर ल्याइदिनु भयो। आज त्यत्तिको बिग्रेको छोरालाई पनि परमेश्वरले सुध्रेको श्रीमती ल्याइदिनु भयो। बोलाउनु भएको थिएन 4 वर्षसम्म। अस्ति आउँदै गरेको गएको जति पनि बुधबारमा मेरो मामाज्यू र मेरो कुरा भयो, बुहारी कति राम्रो पाउनु भएको भनेर मामाज्यू ईश्वरले ल्याइदिएको बुहारी भने बोलाउनु भएको छ कि छैन भन्दा छैन भनेको थियो। त्यसकै 3 दिनमा माइतीले बोलाउनु भयो। अब हामी आइतबार जाँदैछौँ। मामाज्यूलाई शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जातको कारणले बोलाउनु भएको थिएन, यताउता भनेर उहाँ पर्नुभयो छेत्री, त्यसबाट हामीलाई बोलाउनु भएको थिएन। उहाँको दाई आफै भएर हजुर आउजाउ गरौँ, तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउन, त्यहाँ धेरै रहर छ भन्ने एक दुईको बनाइदिनु भयो। त्यो उहाँको मुख भएर मामाज्यूको द्वारा ईश्वरलाई सुनाई मामाज्यूको मन आत्माभित्र भएको विराजमान ईश्वरलाई बोलाएको छैनन् भनेर सुनाइदिनु भयो। आजबाट बोलाइसक्नुभयो भन्नुभयो। मामाज्यूले भनेको 3 दिनमा माइतीले बोलाउनु भयो। अब हामी आइतबार जान्छौँ। मामाज्यूलाई शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हिजो त्यति बिग्रेको छोरा, डामाडोल भएको छोरा आज बाहिर हिँडेको हिँडाइ गर्ने, कहाँ गयो कहाँ मऱ्यो होला भनेर, कहाँ खायो होला भनेर, कतिखेर लास आउँछ भनेर पर्खाइमा बसेको समयमा परमेश्वरले जीवित वचन दिनुभयो। मेरो सरजुको गवाई देखेर मैले त्यही मदन गर्दै गएँ। आज त्यो पातलो भएर 20 किलो पनि नभएको छोरा आज मोटाएर गर्दन हालेर ह्याप्पी भएको छ। यसमा पनि ईश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र कान्छा छोरा स्कुलै नपढ्ने भएको थियो। अगुवा भन्दैमा समस्या नआउने होइन, जति समस्या आउँछ त्यति बलियो हुन पाइन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशूको नाउँमा। जति धन सम्पत्ति रित्तिन्छ वचन भरिएर आउँछ, जति डढाममा चामल सिद्धिन्छ त्यति आत्मा भरिएर आउँछ वचनले। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद। जति अन्तबाट हालात आउँछ त्यति बलियो हुन पाइन्छ। जति हावा आएन भने मुलो हुन्छौँ, हावाले हल्लाको रुख भाँचिएन भने दरिलो हुन्छ, त्यस्तै हामी दरिलो हुनपर्छ। आउँछ कुरा त आउँदै आएन भने हामी कसरी बलिलो हुनु हो? त्यसरी जताबाट आउँछ त्यतैबाट ढलाउने मेरा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यस्ता महान वचन दिनुहुने मामाज्यू सरज्यूलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज पिताले यत्र यत्र गवाई दिनुभएको छ। कहिले पनि जनहरू खाली भयो भनेर चिन्ता नगर्नुहोस्। जति जन कुराउटे जन खाली हुन्छन् त्यति असल परमेश्वर भरि गर्नुभएको हुन्छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब त पिता तपाईँले चाहिएको मात्रै ल्याउनुहोस्, तपाईँलाई नचाहिएको होइन। तपाईँले रोजेर खोजेर चाहेको मात्रै ल्याउनुहोस्, किनभने मैले तपाईँको महिमा चलाएको कुरा बोकेर होइन, वचन बोकेर गवाई बोकेर उत्साहित हुने मानिसहरू ल्याउनुहोस् भनेर उत्साहित भएको छु पिता। तपाईँ हाम्रो परमेश्वरको महिमा गरेको, मानिसको महिमा गर्ने भए पशुपति गए हुन्छ। परमेश्वरको महिमा गर्नलाई एक्लै जब हुनुहुन्छ तब त्यति नै बलियो हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद। सबैजना लागेर यो पिलेरलाई ढल्काउँदा ढल्किन्छ त? ढल्किँदैन नि। त्यसैले जतिले ढलाए पनि एउटै वचनको पिलेर भइसकेपछि कसैले ढलाउन सक्दैन। हामी आफै बलियो हुनुपर्छ, अरूलाई बलियो भन्दा आफै बलियो हुनुहोस्। किनभने केले भन्नु, धन सम्पत्ति।
वचनले। यसमा पनि ईश्वर पितालाई धन्यवाद। म येशूको नाउँमा आज 83 साल लागेपछि झन् म बलियो भएको छु, किनभने मेरो आदरणीय अग्रजकाले दिएको वचन मेरो हृदयको पार्टीमा लेख्छु। सबै कहिले पनि म बिर्सिने छैन। जो मान्छे आउँछ, या माता आओस् या डाक्टर आओस् या पास्टर आओस्, त्यस्तालाई पनि चिरेर वचन दिने शक्ति परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। आउँछन्, हरेक आउँछन्, सोध्नलाई बुझ्नलाई आउँछन्, तपाईँले पढ्नुभएको छ यो पेज भनेर, तर परमेश्वरको आत्माको पेज पढेको भनेर उल्टै वचन दिँदा यहाँ पो सिक्न आउन पर्ने रहेछ भन्नु। यसमा पनि ईश्वरलाई धन्यवाद। सर हजुरले यहाँमाथिको मुखबाट निस्केकै वचनले आज दरिलो भएको छु, आज ह्याप्पी भएको छु। हाम्रो सर म्याम विश्वासको केन्द्रको अगमवक्ताहरू हो। यसमा पनि ईश्वरलाई धन्यवाद। जय नमस्ते भन्न चाहन्छु। आज परमेश्वरले उत्साहित बनाउनु भएको छ। ह्याप्पी हुनुहोस्। घरमा केही सिद्धेलाई रित्तेलाई बाहिरको कुरा नरित्ती नसिद्धिकन हामी बलियो हुँदैनौँ, दरिलो हुँदैनौँ, ह्याप्पी हुँदैनौँ। हजुर, सबै कुराको सम्पन्न भयो भने हार खान्छौँ, परमेश्वरको वचनको सम्पन्न भयो भने जित हुन्छ। आज सर म्यामलाई परमेश्वरले चुनेको, हामीले जनताले चुनेको होइन, परमेश्वरले चुनेको। सर म्यामलाई हामीले चुनेर थपक्क ल्याएर सोफामा राखिदिएको होइन, परमेश्वरले ल्याएर वचन दिनको लागि। यिनै वचनले कुहिएका शरीर, कुहिएका फोक्सो, कुहिएका पाठेघर निको भयो भने आज परमेश्वरले अझै पनि कस्ता कस्तालाई बनाउन मेरो सर म्यामलाई ह्याप्पी दरिलो खम्बा येशूको नाउँमा बनाइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज गरिब हुनुहोला, चिन्ता नगर्नुहोस्, तर विश्वासको चाहिँ धनी हुनुहोस् है। हजुर, पैसाको धनी भएर केही फरक पर्दैन। बैंकभरि पैसा भयो भने नि छोडेर जानुपर्छ। लिएको र रोपेको वचन सुनेर गरेको विश्वास चाहिँ सधैँ लिएर जान पाइन्छ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा संसारमा छौँ, परमेश्वरले भन्नुभएको छ तिमीहरू संसारमा छौ, हल्लाउन आउला तर नाश गर्न सक्दैन भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। यो वचन तपाईँ हाम्रो जीवनमा पुरा भइसकेको छ। परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जति पीडा आउँछ पवित्र आत्माको आगो हामीमाथि खनाउनु, किनकि हामी डर्दैनौँ। हामी भित्र विभिन्न लाछना बनेर आउने शैतान येशूको नाउँमा भस्म भएर डढिसकेको हुन्छ। पवित्र आत्माको आगो ममाथि खनाउनुहोस् होस्, ममाथि खनाउनु भएको होस् भन्नुहोस्। हामी भित्र भएको रोग, चिन्ता, अशान्ति, विभिन्न लाछना डढेको हुन्छ। हामी चाहिँ बलियो भएर हरियो भएर पलाएको हुन्छ भन्दै सरम्यामको वचन, परमात्माले दिनुभएको वचन अनि यहाँबाट लिएर शाखामा दिन आएको अनि सुनाउन आएको परमात्मालाई धन्यवाद। लामो समय भए परमात्माले क्षमा गरिसक्नुभयो। मेरो सर म्याम हजुरले हसल चोकमा टेकिसकेपछि परमात्माको वचन झन् ठुला ठुला गवाई दिनुभएको छ। परमेश्वरले झन् उत्साहित भएको छौँ। अनि सर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सधैँ शिर झुकेर उच्च सम्मान व्यक्त गर्छु। आज मेरो परिवार सबै खुसी छौँ। आज पढ्दै नपढेको 4 महिना 4.5 महिना पढेको छोराले आज परमेश्वरले एसएलसीमा B+ ल्याएर आज होटेल म्यानेजरम्यान हो कि के हो मलाई त भन्न नै आउँदैन, त्यो पढ्ने योग्य परमेश्वरले बनाइदिनु भएको छ होइन। सिधै भन्दा चाहिँ होटलको कुक अनि इङ्ग्लिसबाट चाहिँ म्यानेजरम्यान हो कि के भन्दा रहेछन् मलाई थाहा छैन। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशूको नाउँमा, किनभने म सिधै वचन परमेश्वरले दिनुहुन्छ अनि सिधै भन्दा कुक होइन दाजु, होटलको कुक त हो होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद भन्दै मेरा मुखबाट निस्केका परमेश्वरले दिनुभएका जिउँदा जीवित अनि साँचो गवाईले हजुरहरूको घर परिवार अन्न आलाप व्यापार बिजनेसमा भन्दा पनि हजुरहरूको बुद्धि र ज्ञानमा विश्वास गर्ने आत्मा प्रशस्त आशीर्वाद मिलिसके भन्दै मेरो आदरणीय अग्रजका सर म्यामज्यूलाई शिर झुकेर उच्च सम्मान गर्छु र म बिदा हुन चाहन्छु। हस्त नमस्ते।